चाहिँ फुलबारीको कनरी पुल भनौँ न, फुलबारी जाने बाटोको ठ्याक्क कनरी पुल। कति मिटर के खै लेखेकै छैन त्यहाँ, बोर्ड छैन, बोर्डमा हुन्थ्यो नत्र भए कति मिटर लम्बाइ के कतिखेर कति कहिले बनाएको। तर यो नदीमा त हामी डुङ्गा क्रस गरेर पनि गएको छ कि यो पुल नभएको बेलामा फुलबारी। अनि नदी यही हो, बर्खाको टाइम छ, हल्का आज पानी आएको छैन, त्यति बाढी छैन। ठ्याक्क यही हो। आजको डेस्टिनेसन बेडा बाबा बनाएको छु होइन। बाटो राम्रो छ, त्यस्तो नराम्रो बाटो छैन। अब आधीभन्दा आधी नभनौँ, अलिअलि अलिकति पिच छ, त्यसपछि जङ्गल अनि अफरोड। तर ठाउँ चाहिँ दामी छ क्या अगाडितिर, यस्तो राम्रो ठाउँ छ। ल जाउँ अब। यहाँ पुग्न मलाई क्याम्पस रोडदेखि कति लाग्यो? 15, 14, 15, 15 मिनट भनौँ न म्याक्सिमम् लाग्ने भनेको। 15 मिनटमा आरामले, स्कुटीमा 15 मिनट भने बाइकमा अझै चाँडै हुन्छ। त्यही हो। अब यहाँदेखि ठिक्क जाउँ। अब यो पुल क्रस गरिसकेपछि ठ्याक्क पुल क्रस गर्ने बित्तिकै तपाईँको बायाँ साइडदेखि चाहिँ तपाईँको बेडा जाने बाटो यो चाहिँ अलि गर्मी छ आज, दिन चाहिँ लास्टै गर्मी छ। दिन भन्नाले अब साँझ हुन लागिसक्यो, 4 क्रस भइसक्यो। 4 बजी हिँडेको म 4:15मा यहाँ पुग्यो भनेपछि कति लाग्छ यहाँदेखि। बायाँ साइड लिएर बाटो छ माछा, पिच रोड मजाको बनेछ क्या, चक्क पुरा त नभनौँ अलिकति। बर पिपल हो यो दुईजना टक्क पिच बाटोमा। यहाँ एउटा उद्यान छ यार, यो उद्यान यो के भन्छ, बगैँचा, गार्डन भनौँ न, बगैँचा उद्यान, पार्क, कनरी पार्क, वडा नम्बर 15। खुल्लै छ क्या, बोकेर आउने कि जस्तो पर्छ। यस्तो हो क्या ठाउँहरू, टक्क गाउँ गाउँसम्म पिच पुग्यो भने के चाहियो यार। पहिला गइसक्यो हुनाले बाटो थाहा छ कि। पिच रोड समाप्त, पिच रोड समाप्त, पिच रोड समाप्त। अब सब अफ रोड हो, अफ रोड। यहाँदेखि पनि दायाँ कुन स्कुल रहेछ यार। पसल चल्दैछ, पेट्रोल पम्प आउँदैछ। टक्क त्यो जङ्गल देखिराख्नु भएको छ नि, त्यो जङ्गल क्रस गर्नुपर्छ क्या बेडा पुग्न चाहिँ। धेरै ठुलो त छैन, बट त्यति धेरै ठुलो नभए पनि अलि कति लाग्छ होला त्यो जङ्गल क्रस गर्नु? 10 मिनट जति लाग्ला यार। यो बाटो त लास्टै रहेछ, लास्टै। सही छ है, हरियाली हरियाली सधैँ यतिकै भइदिइराखेको त कति राम्रो हुन्थ्यो होइन। अब पिच रोड आउँछ, त्यसपछि सायद घर बन्न स्टार्ट हुन्छ यता पनि, अनि जान्छ। कस्तो मजाको ल, सही हो। कस्तो भइरहेछ?
म त मास्क खोलिदिउँ न यार, दारी बिग्रियो होला होइन। सर 360 180 पनि हान्ने हो कि। ल क्या सही छ ल यार, बादल पनि। ओए पानी पऱ्यो भने त ल्याएको छैन रेनकोटहरू फेरि। ल जाम जाम जाम, चाँडै चाँडै जाम। पार गर्नुपर्ने जङ्गल यही हो। अब यहाँदेखि स्टार्ट हुन्छ नि त। मौसम चाहिँ पानी पऱ्यो भने चाहिँ बेहाल हुने हो होइन। ठ्याक्क तपाईँको यहाँनिर चाहिँ जङ्गल एन्ड हुन्छ होइन। अनि दुईवटा बाटो छ यहाँदेखि, एउटा पिच रोड भनेको अब यो बाटो पनि जान्छ, पिच रोड पनि जान्छ। तपाईँको सर्टकट बाटो यो पनि छ भेडाबाबा पुग्ने। अब हामी चाहिँ जाने भनेको पिच रोडबाट जान्छ होइन। राम्रो छ उतातिर अगाडितिर टक्क धान रोपेको हरियाली, भादाको जाने बाटो पनि छ क्या यता अगाडि। टक्क यहाँ बाख्रा चराइराख्नु भएको छ होइन। कति लाग्यो मलाई यो 8 मिनट जति लाग्यो ठ्याक्क जङ्गल क्रस गर्न, जङ्गलको बिगिनिङबाट। जाऊँ हामी पछि पिच। सही मौसम पनि सही टाइममा आयो ल, ठिक्क घाम खास नजानु पर्ने क्या, सनसेट ठिक्क दामी देखिनु पर्ने, बादलले खतम पार्ला जस्तो छ। पानी पर्दै अन्त झन् डुबिन्छ, स्कुटी बाइक कसरी लगिने, बाटो हेरेर माटो बाटो खतम गरिदिन्छ नि त फेरि। यही हो ठाउँ, ठाउँ के भन्नु नाम मैले बिर्सेँ यार, के भन्नु यार। उमा त क्रस उमा यता त होइन होला, यसलाई के पो भन्छ यार, थाहा पाइहालिन्छ नि, कहीँ लेख्छ नि के। ओए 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 हात छोडेर यस्तो चाहिँ नगर्नु होला, बी सेफ, राइड सेफ। अब यहाँ त्यति ट्राफिक हुँदैन नि त। यो तपाईँको त्यो थारू होमस्टे गाउँ भादा, welcome to you Tharu village, भादा गाउँ जाने बाटो यता, तपाईँको कोइलाई ताल छ नि त्यो जाने बाटो पनि यता। अब यहाँदेखि चाहिँ हामी जान्छौँ यो बाटो चाहिँ भेडा बाबा, भेडा बाबा कि जय। सही छ बाटो त यार, क्या दामी के ल, गाउँ गाउँमा यस्तो पिच पुग्यो नि त, के चाहियो? केटा हो केटा हो केटा हो केटा हो केटा हो केटा हो केटा हो, यहाँ सही रहेछ नि त। एट आहा, क्या मौसमले पनि साथ दियो कि हो, घाम थियो नि त कस्तो। भेडा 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 आनन्द छ सर पारेर होइन। यतै त होला, ए भयो यतै छ। ओए सही हो यार। भाइ यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? यो गाउँलाई?
घसिटा।
ए घसिटा? ए त्यो पनि घसिटामा पर्छ त्यो ठाउँको लागि?
त्यो ठाउँ उता सिरेपट्टि।
ए सिरी, सिरी के अरे सिरी?
सिरेपट्टि।
सिरेपट्टि? ए ल ठिक छ। यहाँदेखि ठिक्क बेडा बाबा निस्किन्छ नि होइन?
अँ। यताबाट जानु जङ्गलै जङ्गल किनारै।
जङ्गल कि यता पिचै पिच छैन?
अहँ।
छैन?
अँ।
आधीसम्म पिच होला होइन?
अँ।
ए के हो तिम्रो नाम?
उमेश।
उमेश चौधरी कि राणा?
राणा।
राणा हो? राणा भाषा त आउनु मलाई, चौधरी त अलिअलि आउँछ यार। कतिमा पढ्छौ?
छ।
ए ल गुड। म त्यही बेडाबासम्म आएको हो कि, बेडाबासम्म पुग्न घुम्न आएको हो। फोटो त लिइहालौँ। यस्तो गरेर एउटा फोटो खिच्देऊ न मेरो, यस्तो सिधा खिच ल। हेलमेट ल्याएको छैन होला, यतिकै खिचिदियो। आयो कस्तो निकाल्यो केटोले।
ए क्यामेराम्यानै रहेछ नि त यार भाइ त। अझै एउटा ल बाइक जानु देऊ, समाउँदा यस्तै सिधा समाउला। खिच त एउटा। उमेश भाइ होइन, उमेश। म भिडियो हाल्छु कि युट्युबमा, मैले तिमीसँग पनि खिचाउनु त एउटा यस्तो फोटो यत्तिकै आइहाल्छ, तर अहिले देखिन्न। अहिले यो मेरो फङ्सन दह्रो छ क्या मेरो फोनको, यसरी आउँछ फेरि। हाँस स्माइल देऊ। ए गुड। कतिमा पढ्छौ? 6मा? ल गुड, पढ्नुपर्छ ल, पढ्नु चाहिँ छोड्नुहुन्न यार। फोटोको लागि धन्यवाद ल, फोटो खिचिदिएकोमा धन्यवाद। ल गाउँमा एउटा सानो भाइ भेटेर सजिलो भयो यार, फोटो खिच्यो। अनि घसेटी गाउँ रहेछ, घसेटी त भने घसेटी सही छ यार ठाउँ चाहिँ, सधैँभरि यत्तिकै भइराखोस्। आहा बादल भेट्छ, पानीले भेट्छ, चाँडै पुगौँ यार। ओए दामी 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 दामी, कर्नरिङ हान्ने हो स्कुटीमा यस्तरी। आहा बक्री यो हो नि त यार, धनगढीमा घुम्ने ठाउँ छैन भन्छन् होइन, कैलालीमा यति छ यार घुम्ने ठाउँ यार। घसिटा रहेछ नि त, यहाँ लेखेछ नि त, घसिटा घसिटा
Distance, 16 kilometers, activity time, 46 minutes, 53 seconds.
घसिटा घसिटा घसिटा। पोखरी पनि रहेछ, माछा पोखरी होला पक्कै पनि। भेडाबाबा जाने बाटो त यतिदेखि होला यार। पछि पछि जाउँ न कहाँसम्म पुग्छ। यो चाहिँ बजार रहेछ कि सानो, टक्क सानो बजार रहेछ। घसिटा बजार कैलाली, वासुदेवी अटो सर्भिस, स्वास्थ्य चौकी हो क्या भेडाबाबा। माध्यमिक विद्यालय रहेछ यो चाहिँ। धनप्पा नगरपालिका 16मा पर्ने रहेछ नि त यो। श्री भेडाबाबा ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड, उर्मा 5 9 घसिटा उर्मै पर्ने रहेछ नि त। स्वास्थ्य चौकी 16 घसिटा कैलाली। स्वास्थ्य चौकी यहाँ। वडा कार्यालय दह्रो रहेछ नि त यार घसिटाको। वडा कार्यालय घसिटा कैलाली। लो लाइट हुने हो, लो लाइटमा राम्रो क्याप्चर गर्दैन। यहाँ त पिङ रहेछ नि त यार।
सिद्धियो फेरि। यहाँदेखि चाहिँ अफ रोड स्टार्ट भयो। बेडा अब यहाँदेखि अब कति 5 पनि लाग्दैन होला। ननस्टप पानी पर्दैन त म अड्किन्छु यतै, राति भइहाल्ने हो त यार। अब बेडा भनेपछि बेडा त पुग्नु पऱ्यो यार, होइन? अब यो बाटोमा पानी पर्दियो भने के हालत होला मेरो। बजै बस्नु भएको छ, आज यतै बस्नुपर्छ फेरि। ओए आज सोमबार हो नि फेरि, साउने सोमबार। हुन त बिहान हो भिड हुने भनेको, अहिले त के भिड होला। बाजेले घाँस लग्दै हुनुहुन्छ। के गर्नु, कति टाढा लागेको यार, 5 मिनट भनेको त 10 झनै लाग्ला जस्तो भयो त। ओए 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 आयो अब, उयो त पानी ट्याङ्की देखिरहेको छ। ओ माहिया रे
Activity time, 53 minutes, 10 seconds.
पुग्यो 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 पुग्यो, पानी परेन। त्यहाँ एउटा त्यहाँनिर ताल छ, तालमा पनि जाउँला सोचिरहेको थिएँ, गइ हुन्छ जस्तो लागेन। मन्दिर 450 मिटर यहाँबाट पिच रोड। पहिला बच्चामा हो कि कति सानोमा आएको होइन, ट्र्याक्टरमा हुन्छ नि, कस्तो बाटो हुन्थ्यो त्यतिखेर। नदीको दुईवटा दुईवटा नदी क्रस गरेर यतादेखि, अनि यो बाटो चाहिँ आएको थिएन। अस्ति साथीसँग आएँ, अनि आज धेरै वर्षपछि, 15-16 वर्षपछि क्या। आयो। जय शम्भू।
म पनि यहाँ बसेर हजुरको राज्याभिषेक हेर्दैछु। अरे अरे प्रभु, अयोध्या पवित्र भइसक्यो। अब अयोध्यामा भोलि रात परमात्मा जगत पिता भगवान रामको राज्याभिषेक हुनेछ।
भेडा मन्दिर,
स्वर्गमा जय जयकार हुन थाल्यो। स्वर्गवासी खुसी भए।
श्री भेडा उत्तर
अब थिए ती फुलले पनि एकै रातमा कोकिला प्रदान गरे। जुन नदीहरू आउँदैन थिए ती नदीहरूमा बाढ उम्रेर आयो। रामको राज्यको दर्शन गर्नु थियो प्यारे।
भइरहेको रहेछ होइन।
सारा नदी नाला सुसार गरिरहेका छन्, जहाँ जहाँ भएको छ चरा चुरुङ्गीहरू कुहु कुहु गरिरहेका छन्।
हजुर क्यामेरा हो।
रात्रि कौशल्या यति खुसी थिइन् कि खुसीका मारे माता कौशल्याको स्तनबाट दुग्ध टप टप टप्किरहेको थियो। आमाको हृदयमा जब प्रेम उमड्छ प्यारे, तब आफै दुग्ध वहन हुने गर्दछ।
भेडा मन्दिर परिषद।
कौशल्या यति गदगद भइन्, भगवान रामलाई सायंकालमा जब हेर्दै थिइन्, अरे अरे भोलि अयोध्याको राजा हुने मेरै पुत्र त हो।
Distance, 20 kilometers, activity time, 56 minutes.
हाम्रो 18 दिनको ऐतिहासिक अनुष्ठानको प्रवचन सत्रबाट यही बिदा लिँदैछौँ र सम्पूर्ण दर्शकवृन्द सहित हाम्रा श्रद्धालु उपस्थित भक्तवृन्दहरूलाई अबको केही समय पश्चात आरती सुरु हुनेछ र एउटा भजन श्रवण गरिनेछ।
कुदो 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 कुदो, यहाँदेखि जानुपर्छ यार। पानीले भेट्यो भने त भेटिहाल्यो नि फेरि। यहाँ अगाडि उतो छ कि गङ्गा देवी ताल हो कि के छ यार त्यहाँ। यो बाटो हो हामी जाने। ओए कनरिङ त बबाल हानिस् त, दारू खाएर हलिरहेको रहेछ। म त किन अगाडि आउला छ स्कुटीको। ओए हे हे हे, यो हो नि त, म पनि राइडरै हो नि, राइडरै हो राइडरै। यस्तो चिसो छ ग्रिन झन् यस्तो मजा कि। ल पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो। तपाईँलाई देखाउने ठाउँ भनेको मैले एउटा यो देखाउँ भनेर हो क्या, मन्दिर हेरिहाल्नु हो होइन, सिधा यो ठाउँ देखाउँ भनेर के। ताल गङ्गा देवी के पो भन्छ, कस्तो बिर्सेँ के बाबु। यो तालको नाम के रे? गङ्गा माता ताल होइन? तिमीहरू के गर्न लान्छौ यार? माछा कति मारेको खै? भोटी भोटी निकालेर रहेछ नि त। हो? ए दुई अलग अलग हो? ऊ त्यो भाइले कति धेरै निकालेको यार। के हो तिम्रो नाम भन त ल?
निरज।
निरज। अर्कोको न उसले भन्छ नि त, तिम्रो नाम के?
दिनेश। दिनेश।
ऊ त्यो भाइको? गुड। ल माछा साछा पढ्छौ कि नै? पढ्नुपर्छ ल, पढ्छौ नि होइन? ल गुड, पढ्छौ तिमी? ल गुड गुड गुड। यहाँ चिया खाने ठाउँ कहाँ छ? पसल? अँ
पसल यता तल छ।
यता। ए ल ल ल ल ल, पानी परिरहेको छ, जाऊ तिमीहरू भिज्छौ। गङ्गा माता ताल होइन यो बिचको मन्दिर होइन? आफ्नै धुनमा छन् केटाहरू। अस्ति आएर बसेको यहीँ हो क्या, ट्याक्कै यहाँ बस्यो, जिलेबी र दही ल्याइएको थियो, खाइयो अनि फर्क्यो यहाँदेखि।
दाइले चाहिँ 7 माछा मारे।
को उ त्यो भाइले?
नाइ।
ए सातवटा भोटी भोटी। डिस्टेन्स कति भन्यो? 20 भन्यो यार। यहाँ एक घन्टा भनौँ न, एक घन्टै लाग्ने रहेछ, 45 50 मिनट जति भनौँ। के हो यार यसको ताल यार? फुच्चु यता हेर, यता हेर क्यामरामा। या गुड। हेलो भन,
Hello
hello how are you भन, hello how are you?
hello hello आपाउलु।
Yeah good. What is your name भन त, तिम्रो नाम के हो? समीर। ल गुड, समीर जाऊ त्यहाँ। आया यो भाइको नि आयो ल, हाँस्दिउ नि त। या गुड। हामी गङ्गा माता मन्दिर बिचमा छ हामी यहाँ साइड।
दुई रुमाल झऱ्यो।
ए thank you यार भाइ, धन्यवाद। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ साइडमा। यहाँ हाम्रो सानो साथीहरू छ, यी दुईजना तिनजना। ऊ त्यो बहिनीको नाम के हो बहिनी? नानु तिम्रो नाम के? अनुष्का, अनुष्का शर्मा। 3 3 6, हामी 7जना छौँ यहाँ। सबैजना माछा मारिरहेछ, बहिनी खै साग खोजिरहेछ। अनि यो हाम्रो ताल भइहाल्यो, गङ्गा माता ताल। आइयो आज बेडा बाबा। यो ठाउँको नाम के बाबु?
गङ्गा माता।
ना यो ठाउँको नाम के?
यो ठाउँको नाम शिवनगर।
शिवनगर। गुड, शिवनगरमा पर्ने रहेछ बेडा बाबा। अन्त ल तिम्रो स्कुलको नाम के भन त?
श्री शिव विद्या निकेतन।
श्री शिव विद्या निकेतन।
निकेतन।
गुड। सबैजना एउटै स्कुलमा हो?
यस।
यस। इङ्ग्लिस कसले पढाउँछ?
इङ्ग्लिस हाम्रो पढाइ हुँदैन।
अँ अनि तिमी यस गुड, यस्तो कस्तो मजाले इङ्ग्लिस बोलिरहेको छौ, कसले पढाउँछ?
इङ्ग्लिस 1 क्लासमा थियो, अनि आजकल 2 क्लासमा छैन।
अँ टु क्लासमा चाहिँ किन छैन फेरि, सर नभएर?
छ त छ, तर लिन गएको छैन।
ए कस्तो लिन गएको छैन भन्नाले?
लिन गएको छैन भन्नाले किताब लिन गएको नै।
ए बुक ल्याएको छैन तिमीले?
यस, किताब लिन गएको छैन, बुक त मैले सब किनिहालेँ।
यस। अँ
अनि
खै यतिर जानै पाएन त म यार।
परि
कति लिन्छ डुङ्गामा बसेको?
मलाई थाहा छैन।
अनि तिमीहरू बसेको छैन?
नै बस्यो, एकपाला बस्यो, त्यही पनि अघि नै कति साल भइहाल्यो।
अँ तिमी सानोमा होला न?
अनि
ए अहिले धेरै ठुलो भइहाल्यो नि त।
यो जत्रोमा गयो।
ए त्यस ठुलो रहेछ बाबु यार। ल यार पछि साथीहरूसँग कुरा गरियो, अब जानुपर्छ यार। पानी पऱ्यो भने त खत्तम हुन्छ फेरि यार, बेहाल गर्छ बाटोमा। एक घन्टा भनौँ न म्याक्सिमम्।
चौमाला जाने हो
अँ चौमाल जान्न म त यतादेखि जान्छु, यो के भन्छ उर्मा हुँदै के तिम्रो उर्मा हुँदै उता कनरी निस्किने।
अनि
थाहा छ कनरी? कनरी थाहा छैन? फुलबारीको पुल, कनरी पुल।
ए फुलबारी त्यहाँ जाने हो।
अँ अँ त्यहीँ जाने हो।
अनि यति यति ढिलो
यहाँदेखि कहाँ निस्किन्छ? चौमाला निस्किन्छ?
यहाँदेखि चौमाला निक्लिन्छ, यतापट्टि चौमाला निक्लिन्छ।
यो बाटो सिधा यता गन।
यता निक्लिनुपर्छ अनि सिधै सिधै जानुपर्छ।
अँ ए ल मन्दिर गयो, यहाँ पनि घुम्यो, अब जाउँ यार। फुच्चे भाइहरूसँग कुरा पनि गरियो, केही काम बाँकी छ र अब। ल टाटा, हात हलाउ न। या गुड भाइ, टाटा रातो भाइ। यो बाटो निस्किन्छ कि तर यो हिँड्ने मार्ग हो, हामी जाने भनेको यो बाटो जाउँ। यो बाटोमा कुदाउनु चाहिँ मजा आउने रहेछ। हामीले घाँस काटिराख्नु छ। फुच्चे भाइहरूसँग रमाइलो भयो एकछिन। यो कनरिङ हान्दैन नि त केटोले, सही ठाउँ छ तर यार लास्टै टक्क घुम्नलाई के म्याक्सिमम् लाग्ने भनेको 1 घन्टा हो। धनगढी टक्क तपाईँ कनरी भएर आएर होइन। यताको बाटो पनि छ एउटा हाम्रो जोखोटाल, त्यो बाटो चाहिँ खै कति टाइम लाग्छ थाहा छैन, किनकि म आएको छैन। सो यो बाटो चाहिँ बब्बाल छ, बब्बाल बब्बाल। हामी जाने भनेको आगैबाट फर्क्यौँ होइन, यो बाटो जानुहुन्छ तर बिचमा नदी पर्छ अरे के, त्यो नदीमा चाहिँ पुल छैन, फेरि बनिरहेको छ कि छैन भनिरहेको छ, खै थाहा भएन। बेडा बाबा दर्शन हेरियो, दर्शन गरियो होइन। अब फर्क्यो, रोकेर काम पनि छैन। बिच बाटोमा पानी पर्दै भने त फेरि बेहाल हुन्छ नि त, बेहाल। ल टाटा गरौँ, टाटा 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 टाटा। ओए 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 ओए, सिधै जस्तो छ। कस्तो मलाई साइड लागेको कि लास्टै चेन्ज कि ल, कस्तो मजा राम्रो बनाएको ल। पहिला कहाँ थियो त हेर, त्यतिर कतातिर मेला लाग्थ्यो हिलोमा ग्याच ग्याच यति, यता ओह्रालो थियो, अहिले त धेरै माथि बनायो। कस्तो ओह्रालो बाटो हो कि यो। रामपुर भन्ने रहेछ नि त्यसलाई, रामपुर 0 किलोमिटर। ओ माही रे, यो बाटो जाऊँ यार एकचोटि, अफ रोड पनि हानौँ न यार यो बाटोमा। यो सर्टकट हो कि यो चाहिँ ठ्याक्क त्यहाँनिर इन्डिङ, जङ्गलको इन्डिङनिर कनेक्ट हुन्छ। अघि नै देखाएको थिएँ नि तपाईँहरूलाई बाटो त्यहीँनिर। यहाँदेखि यस्तो मजा, झन् यहाँदेखि झन् दामी भ्यू देखिन्छ क्या यतातिरको। ल बेडाबाट फर्कियो होइन। अब यहाँ तपाईँको यही जङ्गल बाँकी छ, यो जङ्गल क्रस गरेपछि उर्मा पुग्यो, अनि त्यसपछि घर। अनि आजको सिद्धिन्छ। आज कस्तो भयो भनेपछि आयो टक्क छोयो अनि फर्क्यो जस्तो भयो कि। अब राति पनि हुन थाल्यो नि त, साँझ परिसक्यो। सो ओभरअल आजको अब राइडमा ओ बा, म त हिँड्दै देखिरहेको छु त ल, यो बिर्सिला। अनि आउनु मन लागेको थियो यहाँ, अस्ति साथीसँग आएको थिएँ, अनि एक्लै सर पारेर दामी छ तपाईँको अब भन्नुहुन्छ नि, धनगढीमा हुनुहुन्छ भने आयो हुन्छ टक्क, साथीभाइसँग आयो झन् रमाइलो होइन। एक्लै आउनु मन लाग्छ नि होइन, आउन टक्क मजाले कनरी भएर त्यहाँदेखि सर दायाँ बायाँ लगाएर कनरी पुल क्रस गर्ने बित्तिकै अनि सिधा सोध्दै सोध्दै आयो भने जसले पनि भनिहाल्छ बेडो बाबा कहाँ छ भने चाहिँ। त्यो तपाईँको ट्राभलिङको मजा त्यो हो क्या, टक्क जसलाई जो भेट्यो त्योसँग सोध्ने अनि टक्क त्यसरी हिँड्यो भने रमाइलो हुन्छ। हस्, अब आजको भ्लग भनेको यही हो। अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, मैले त फुल इन्जोय गरेँ। अनि see you on next vlog, keep supporting होइन। यदि भर्खरै हेरिराख्नुभएको छ भने सब्सक्राइब सस हुन्छ क्या, सब्सक्राइब गर्न कहाँ एउटा कुन भोइसमा हो कि केमा नि त्यहाँ त्यही सब्सक्राइबवाला कुरा भएको थियो नि त काण्ड, सब्सक्राइब गरिदिनु होला भर्खरै हेरिराख्नु भएको छ भने चाहिँ होइन। यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भर्खर भिडियो भर्खर हेरिराख्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला होइन। अनि अरू के होस्, तपाईँहरूबाट चाहिने सपोर्ट भनेको त्यही हो होइन। फिडब्याक दिनुहोस् अब तपाईँहरूलाई के कस्तो लाग्छ, यस्तो यस्तो गरे अलि राम्रो हुन्थ्यो, अलि अब हुन्छ नि तपाईँहरूलाई जे जस्तो लाग्छ त्यो फिडब्याक दिन नबिर्सिनु होला, कमेन्ट जति गरे पनि हुन्छ होइन। अनि राति पर्न थाल्यो, पानी चाहिँ नपरोस्, अब पर्दैन होला, आकाश पनि क्लियर त भएको छैन, बट यता क्लियर छ, यता क्लियर छ, यता बादल छ यार फेरि। गेटा बाटो उड्यो हाम्रो प्लेन, बुद्ध एयर हो कि श्री हो। हस्, ओके, सी you on. अलिक बोकेर भन्नु न यार, हिँड्दै यार, अलिक भ्लग गरे जस्तो नि होस् न। अब यहाँदेखि आज चाहिँ दामी ठाउँदेखि इन्डिङ गरिरहेको छु कि, टक्क मजाको ब्याकग्राउन्ड पनि यस्तो दामी आइरहेछ, ठाउँ चाहिँ बवाल हो क्या। ल okay, see you on next vlog, tata, be safe होइन। कोरोना टाइम छ, अलिक सेफ भएर बस्नुहोस् अनि ट्राभल गर्दाखेरि अलिक केयर गर्नु पऱ्यो आफूले। हस्, see you on next vlog.